सोचेको पनि थिएन गाइस आज यति ठुलो पानी पर्छ होला भनेर। Hello everyone, welcome back to my new video. So आज चाहिँ हेर्नु न कस्तो मस्त हावा लागिरह रोहतकमा गाइस। यहाँ कपाल यसरी उडाइरह। आज चाहिँ पानी पर्छ होला गाइस, यस्तो धुवा आइरह। मौसम आज खासै राम्रो छैन है। यहाँ मकान मालिकनीको हो क्या सामानहरू हो, यहीँ गहुँ सुकाउँछन्, अनि त्यही भएर सार्दिन लागेको। यस्तो छ धुलोले क्यामेरा पनि फोहोर भयो होला गाइस। पानी परे त मस्तको हुन्थ्यो मौसम है। गाइस मेरो हात लास्टै दुखेको कि के भयो कि मलाई पनि थाहा छैन है। अब आलु सालु छिल्छु है, आजदेखि आलु छिलिराखेको 3 दिन भयो। यस्तो दुख्छ गाइस, यस्तो दुख्छ। दिदीलाई भन्दाखेरि ए नाटक गरेकोस् भन्नुहुन्छ। अब के गर्ने, यति धेरै आलु छिल्दाखेरि हात नदुखेर के दुखोस्। मैले थ्रेडिङ गरेको कस्तो देखियो? मलाई चाहिँ दिदीको बाहेक अरूको भरोसा लाग्दैन कि थुत्नको लागि। सो आज चाहिँ मेरो दिदीले थुतिदिनु भएको कस्तो छ कमेन्ट गर्न नबिर्सनु होला। मेरो दिदीलाई चाहिँ सबै आउँछ है, जस्तै थ्रेडिङ गर्न भयो, हरेक काम, कपाल काट्न आउँछ, हर चिज आउँछ गाइस। ए मौसमी फल्दैछ, ए सट्ट लाएर। इस इस गाइस कस्तो हावा लाग्यो हो। अरे भाइ ओ के यो प्याज गाइस तातो आयो। मेरो चाहिँ जुत्ता धुने हो, यहाँ कति छन् जुत्ता। पानी आउँछ होला गाइस, आजको मौसम चाहिँ टक्क। फाइनली गाइस पानी पनि पर्यो, चट्ट लाएर देख्न सक्नुहुन्छ है। आज चाहिँ मस्तको मौसम हुने भयो गाइस, एकदम मजा आउने भयो। आहा कस्तो मजा आएको गाइस है। हेर्नु न कति ठुलो ठुलो थोप्लो परेको गाइस। हो आकाश गुर्जेछ। आज चाहिँ पानी ठुलै पऱ्यो नि हुन्थ्यो गाइस। अनि पानी कता कता परेछ कमेन्ट गर्न पनि नबिर्सनु है सबैजनाले। ओहो उता हेर्नु न गाइस, कुलर आफै चलिरहेको त्यहाँ, हावा पनि तेज चलिरहेको गाइस। हेर्दै हेर्दै कति ठुलो पानी पऱ्यो, ठुलो पानी पऱ्यो गाइस, छतभरि भिज्यो है। चट्ट लगाएर देख्न सक्नुहुन्छ है। यस्तो पानी पऱ्यो कि, यस्तो पानी पऱ्यो कि सोचेको पनि थिएन गाइस आज यति ठुलो पानी पर्छ होला भनेर। ओहो भिजेँ म पनि। हरियाली छ यहाँ त जताकतै, चट्ट लगाएर देख्न सक्नुहुन्छ है। जता कतै भिज्यो हाम्रो चाहिँ। अब चाहिँ यताबाट देखाउँछु, आकाश गुर्जिरह गाइस। कस्तो भइसक्यो गल्ली, पानी जम्मा भइसक्यो गाइस चाहिँ यसरी। कसैले उहाँ झाडु लाउँदैछन् उहाँ यस्तो पानीमा। ओ हेर्नु न गाइस, भैँसीहरू चरेर आउँदैछन् के, पानीले भिज्यो। मलाई त ठ्याक्कै नेपालको जस्तै याद आयो गाइस। ओहो हो यो जाडोमा के खाने गाइस, आज मोमो खानु पनि आज मङ्गलबार हो, मासु पाउँदैन, के खाने त गाइस। म त सोच्दै बसिरहेको छु। ओहो भिजायो, यो चिसोमा त अलि मिठो मिठो चिजहरू खान पाए पनि हुन्थ्यो नि है। हेर्नु न गाइस कस्तो, क्यामेरामा त देखेको छैन गाइस, तर ठुलो पानी परेछ कि। हेर्नु न है कस्तो छ यहाँनिर चाहिँ। ओहो हो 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 गाइस म जहाँ जान्छु उहीँ पानी पर्छ। मेरो भाग्य चाहिँ एकदम राम्रो छ क्या, किन भन्दाखेरि अब मौसम अहिले यस्तो गर्मीमा पानी पर्नु भनेको ठुलो कुरा हो नि त। अनि म पन्जाब हुँदाखेरि पनि पानी परिरहेको थियो, यहाँ आएर पनि पानी पर्यो। फाइनली एकदम खुसी छु है। के खाएर यो पानी आएको खुसियाली मनाउनु त गाइस। अब हेर्दै जाऊँ है भिडियो। अब आफूसँग सुक्को छैन, घरमा खुवाएछन् भने खाने हो। अनि गाइस हामी चाहिँ आज रुम सार्ने भनेको छौँ। हामीले रुमको बारेमा सबै कुरा गरिसक्यौँ।
हामी चाहिँ अलग रुम लिएर बस्छौँ, खाना चाहिँ यहीँ खान्छौँ होला जहाँसम्म। आज रुम छार्ने भनेको अनि रुमको भिजिट पनि गराउँछु मैले तपाईँहरूलाई। सो कस्तो छ हेरेर एकचोटि सो कमेन्ट गरिदिनु होला है त। सो गाइस, अहिले चाहिँ बेलुकाको 5:30 भइसकेको छ। अहिले चाहिँ पानी दिँदो यस्तो छङ्ग भइसक्यो गाइस, क्लिन क्या एकदम क्लिन भइसक्यो मौसम चाहिँ, चट्ट लाएर देख्न सक्नुहुन्छ है। पानी चाहिँ एकछिन मात्रै आयो, आउन त ठुलै आयो तर एकछिन मात्रै आयो गाइस होइन। सो अब चाहिँ म उठेर सुतेर उठेको गाइस। अब चाहिँ काम गर्नुपर्ने हुन्छ, नुहाउँछु, त्यसपछि फ्रेस भएर के खान्छु हेरौँ है त। सो फाइनली गाइस मैले चाहिँ नुहाएर पनि भ्याइसकेँ है, चट्ट लाएर है। अब चाहिँ मैले चाउमिन मगाएको छु गाइस। अब कति बेला आउँछ, आउँछ कि आउन्न, हाम्रै दोकानबाट मगाएको। अब कति बेला आउनुहुन्छ, दाइ आउँदै हुनुहुन्छ लिएर, त्यसपछि चट्ट लगाएर चाउमिन खानुपर्ने हुन्छ गाइस। आज चाहिँ मोमो खाने प्लान थियो, मोमो चाहिँ भोलि खाने भयो, किन भन्दा आज मङ्गलबार पर्यो। मङ्गलबारको दिन चाहिँ यो हामी बस्ने ठाउँमा चाहिँ मासुहरू पाइँदैन। सो गाइस, यहाँ चाहिँ मकै पोल्न लाग्यौँ हामीले है, देख्न सक्नुहुन्छ चट्ट लाएर। यो चाहिँ हाम्रो मकान मालिकको चुलो हो। अनि यही चट्ट लाएर दाइले हिजो मकै ल्याउनु भएको थियो, त्यही पोल्न लाग्यौँ। अहिले चाहिँ हरियो रहेछ, रसिलो के गाइस, देख्दाखेरि त्यस्तो रसिलो देखिन्न तर एकदम रसिलो छ गाइस। हामी चाहिँ एउटा खाइसक्यौँ, फेरि अर्को पोल्दैछु मैले। आगै भएन गाइस। यहाँ चाहिँ यस्तो गोबरको ऊ बाल्छन् के अरे, अनि त्यही भएर खासै कोइला हुन्न के। त फोक त बहिनीले उहाँ फोक्नु लाग्यो। दाँत पनि काला भइहाल्यो गाइस। नुहाएको तातो तातो खानु पऱ्यो भनेर कि गाइस। फाइनली गाइस हामीले चाहिँ पोलेर पनि भ्यायौँ, यही देख्न सक्नुहुन्छ कसरी पोलियो भनेर। ए अनि दिदीले अर्को हातमा छोप्नु भएको खाँदै हुनुहुन्छ। मेरो छोरी फेरि सकेको छ बहिनी गाइस। छ त्यता एउटा टेस्ट गर, मेरो छैन खाएको। फाइनली गाइस हामी चाहिँ जानु लाग्यौँ नि झोला सोला टिपेर टिपेर फेरि उहाँ जानु लाग्यौँ। सागको जानु लाग्यौँ गाइस। अनि रुम कस्तो छ देखाउँछु तपाईँहरूलाई, नजिकै छ यहाँदेखि त, त्यति टाढो पनि छैन होइन। सो गाइस चाहिँ हाम्रो रुम चाहिँ यही हो है। सट्ट लगाएर चाबी खोल्दैछौँ। मम्मी भरि चाहिँ
लौ चापी, यो चापेर लाग्ने हो नि फेरि लाग्दो रे।
यो रुममा चाहिँ पहिला दिदी भेना बस्नुहुन्थ्यो, अहिले चाहिँ हामी बस्दैछौँ।
ओ नले भित्र नले भित्र साफ गर।
ए गाइस देख्न सक्नुहुन्छ रुम कस्तो छ भनेर। पङ्खा पनि छ टक्क लाएर यो सामान राख्नको लागि, पर्दा पनि छ चट्ट लाएर। रुम चाहिँ हामी दुईजनालाई ठिकै छ।
ऊ त्यो त्यहीँ पछि लाग्यो।
गाइस हामी चाहिँ रुमको सफाइ गर्दैछौँ। अनि उतैबाट हालिदिउँ माथि हाल्नु न। रुम चाहिँ छतको हो गाइस, भोलि चाहिँ छत सबै टुर गराउँछु तपाईँहरूलाई नै। फोहोर हुन्छ नि त। उता यिनमा नि, यिनमा त पर्दैन। रुम चाहिँ चट्ट लाएर साफ गर्नुपर्ने हुन्छ। रुम अब यही नै हो, last and first and last. यता नि खाना माथि पुग्नु त सक्दिनँ म त। यहाँ माथि गाइस रुम चाहिँ साफ गर्नु पऱ्यो। एक महिनादेखि खाली थियो नि त रुम, दिदी बिहान उतै बस्नुहुन्थ्यो, अनि त्यही भएर राम्रोसँग साफ गर्छौँ आज।
सकेसम्म हामी आज यहीँ नै सिफ्ट हुन्छौँ है, किन भन्दा उता धेरै जान्छौँ नि त हामी। सो फाइनली गाइज हाम्रो रुमको सेटअप पनि भइसक्यो, चट्ट लगाएर देख्न सक्नुहुन्छ। मैले चाहिँ कपडा निकालेन किन भन्दाखेरि त्यो के भन्छ भने धुलो लाग्छ नि त, सो त्यही भएर देख्न सक्नुहुन्छ। हामी चाहिँ भुइँमा सुत्छौँ किन भन्दाखेरि मेरो छोरी लोट्ने सम्भावना धेरै छ, सो त्यही भएर है त। सो फाइनली गाइज हाम्रो सामान पनि आइसक्यो, चट्ट लगाएर देख्न सक्नुहुन्छ है। आज त मोटो आएछ क्या हौ।
म त किन
ए हिजो त म आज त मसिनो आएछ भन्न खोजेको कि। त्यही अब चटनी राख्छु चट्ट लगाएर
तर त्यो सबैमा नराखेको।
मतलब ए गाइज चटनी पनि चट्ट लगाएर।
दिदीलाई नदिए रे, दिदीलाई अलि जनाएर गाली गर्नुहुन्छ।
ए गाइज चट्ट लगाएर चाउमिन
खै मलाई नि लिएकै थिएँ।
के चाउमिन
अनि बासुरीलाई भनेर मगाएको नि।
याद आयो मलाई। म टेस्ट गर्छु कि एकचोटि।
चार पाइ मुनि यहाँ बाहिर चार पाइ मुनि उ छ, कटोरा खुर्सानी छ, त्यहाँबाट पानी एकैचोटि लिएर खुत्रु खुत्रु खाने है। यिनले त कहाँ छ बर्गर नि भन्थ्यो नि के रे।
सो फाइनल गाइज हामी चाहिँ चाउमिन खाएर पनि भइसक्यौँ है, चट्ट लगाएर थाली खायौँ। चाउमिन चाहिँ एकदम मिठो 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 थियो है। सो भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सनु होला र आजको लागि यति नै, फेरि भोलि भेट्नेछौँ न्यू डे न्यू भ्लगको साथमा। हस् त।